नमस्कार, हामी अहिले रोल्पा जिल्लाको गंगादेव गाउँपालिका वडा नम्बर 3 नाउली स्थित नमुना बाख्रा पालन तथा फलफुल तरकारी नर्सरी फर्ममा आइपुगेका छौँ। यो फर्मका प्रोपराइटर सीता कुमारी ओली हुनुहुन्छ भने यस फर्मका व्यवस्थापक जितबहादुर ओली हुनुहुन्छ। उहाँले यसअघि विक्रमसम्मत 2072 सालमा चाहिँ स्थानीय जातका बाख्राहरूलाई आफ्नो पुरानै शैलीको खोरमा पाल्दै आउनुभएको थियो र बाख्राहरूलाई जंगलमा चराउन पनि लानुहुन्थ्यो। पछि देशका विभिन्न ठाउँमा अवलोकन भ्रमणमा जानुभएपछि उहाँहरूले चाहिँ अन्य स्रोतहरूबाट पनि र यहाँको भौगोलिक अवस्था हेर्दाखेरि चाहिँ बाख्रा पालन अत्यन्तै सुहाउने र व्यावसायिक तरिकाले पाल्दाखेरि चाहिँ यसले दोहोरो फाइदा हुने निष्कर्षमा पुग्नु भएपछि उहाँले चाहिँ बोयर बाख्राहरूलाई आधुनिक खोर निर्माण गरी बधुवा प्रणाली यानि कि बाख्रालाई जंगलमा चराउन नलगी खोरभित्रै राखेर व्यावसायिक तरिकाले बाख्रा पालन गर्ने निर्णय गर्नुभयो। र विक्रमसम्मत 2074 सालमा एउटा 50% बोयर गुण भएको बोका र दुईवटा 50% नै बोयर गुण भएका माउ बाख्राहरू ल्याएर चाहिँ उहाँले आधुनिक किसिमले बोयर बाख्राको पालनको सुरुवात गर्नुभएको थियो। पछि गएर बिस्तारै बोयर बाख्राहरूको संख्या वृद्धि गर्ने र स्थानीय जातका बाख्राहरूको संख्यालाई बिस्तारै फेज आउट गर्दै जाने, हटाउँदै जाने उद्देश्यले चाहिँ उहाँले विक्रमसम्मत 2075 सालमा अस्ट्रेलियाबाट 100% नै बोयर गुण भएको बोकालाई चाहिँ आयात गर्नुभयो। पछि उहाँले त्यसैबाट स्थानीय जातका बाख्राहरूसँग क्रस गराएर हाइब्रिड बाख्राहरू चाहिँ उत्पादन गर्न थाल्नुभयो। सुरुमा 50%, त्यसपछि आएर फेरि यो त्यही बोकाबाट चाहिँ जन्मेका सन्तानहरूलाई त्यही बोकाबाट फेरि क्रस गराउन नमिल्ने भएको हुनाले हाड नाता नपर्ने अर्को बोकाबाट चाहिँ उहाँले उत्पादित 50% गुण भएका बाख्राहरूमा चाहिँ क्रस गराउनु भयो र अहिले उहाँसँग धेरै संख्यामा 75% बोयर गुण भएका बाख्राहरू छन्। र पछिल्लो समयमा चाहिँ उहाँले आफ्नै फार्मबाट चाहिँ 100% बोयर लक्षण भएको बाख्रा उत्पादन गर्ने उद्देश्यले 100% नै बोयर गुण भएको बाख्रा चाहिँ अस्ट्रेलियाबाट मगाउनु भयो र अहिले उहाँसँग चाहिँ एउटा अस्ट्रेलियन नै 100% को बोयर माउ बाख्रा रहेको छ भनेदेखि एउटा अस्ट्रेलियन नै 100% बोयर गुण भएको बोका रहेको छ। त्यस्तै गरेर अस्ट्रेलियन बाबु आमाबाट नेपालमै उत्पादित 100% गुण भएको अर्को एउटा बोका पनि उहाँसँग छ। त्यस्तै गरेर अस्ट्रेलियाबाटै आयातित 100% बोयर गुण भएको बोका र अस्ट्रेलियाबाटै आयातित 100% बोयर गुण भएको माउ बाख्राबाट उहाँकै फार्ममा उत्पादित पहिलो 100% गुण भएको पाठी पनि फार्ममा हुर्कदै गइरहेको अवस्था छ। र उहाँले आफ्नो फार्मलाई अझ वृद्धि विकास गर्ने उद्देश्यले देशका विभिन्न ठाउँमा रहेका प्रतिष्ठित र विश्वासिला बोयर बाख्राहरूको फार्मबाट केही बाख्राहरू पनि उहाँले आयात गर्नुभएको छ र अहिले हेर्दाखेरि उहाँको फार्ममा स्थानीय प्रजातिका बाख्राहरू कुनै पनि छैनन् भनेदेखि उहाँको फार्ममा अहिले 50% देखि माथि बोयर लक्षण भएका बाख्राहरू छन्। हाल उहाँको फार्ममा माउ बाख्राहरूको संख्या 100को हाराहारीमा छ भनेदेखि बोकाहरूको संख्या पनि छ, केही मात्रामा हाइब्रिड बोकाहरू पनि छन्। हाइब्रिड भन्नाले तपाईको 75% र 87% गुण भएका बोकाहरू पनि उहाँसँग छन् भनेदेखि 100% गुण भएका बोकाहरू त उहाँसँग छँदैछन्, जसलाई चाहिँ उहाँले नयाँ सन्तान उत्पादनको लागि प्रयोग गर्दै आउनुभएको छ। उहाँको खोरमा अहिले विशेष गरी शुद्ध बोयर, बोयरका खरी क्रस र बोयरका जमुनापारी क्रस बाख्राहरू रहेका छन्। गत आर्थिक वर्ष 2077-78 उहाँले आफ्ना उत्पादित पाठापाठीहरूको बिक्रीबाट वार्षिक लगभग 25 लाख जतिको कारोबार गर्नुभएको छ। यस फार्ममा उहाँको परिवारका 4 जना सदस्यहरू नियमित रूपमा खट्दै आउनु भएकोले एक प्रकारले प्रत्यक्ष रोजगारीको सृजना पनि उहाँको फार्मले गरेको छ। यस फार्ममा उत्पादित पाठापाठीहरूलाई देशका विभिन्न ठाउँमा नयाँ फार्म स्थापना गर्नको लागि अथवा चाहिँ पहिले नै स्थापित फार्महरूले पनि उहाँहरूबाट चाहिँ उत्पादित पाठापाठीहरू लग्ने गर्नुभएको छ।
व्यवस्थापकको भनाइ अनुसार चाहिँ उहाँको फार्ममा यति धेरै बोयर पाठापाठीहरूको माग छ कि उहाँले त्यो मागलाई आपूर्ति गर्नै सक्नु भएको छैन। त्यसकारणले यसलाई अझै राम्रोसँग विस्तारित गर्नको लागि उहाँले राम्रो योजनाहरू बनाउँदै आउनुभएको छ। निकट भविष्यमै 2079 को अन्त्यतिर अथवा 2080 को सुरुवातसम्ममा उहाँले फार्ममा शुद्ध बोयर गुण भएका 100% बोयर माउ बाख्राहरूको संख्या चाहिँ 20 को हाराहारीमा पुर्याउने लक्ष्य राख्नु भएको छ। अहिले उहाँले दिएको जानकारी अनुसार उहाँको फार्ममा चाहिँ 50% गुण भएका भन्दा कम गुण भएका बाख्राहरू र पाठापाठीहरू छैनन्। अहिले म्याक्सिमम 75% बोयर गुण भएका पाठापाठीहरू र बाख्राहरू छन् र बिस्तारै त्यो प्रतिशत चाहिँ बढाउँदै लग्नु भएको छ, जसको कारणले निकट भविष्यमै उहाँको फार्ममा चाहिँ हामीले 75% भन्दा कम बोयर लक्षण भएका बाख्राहरू पाउन गाह्रो हुनेछ। हालसालै हामीलाई आवश्यक परेको खण्डमा हामीले चाहिँ यस फार्मका व्यवस्थापकलाई सम्पर्क गर्न सक्छौँ पाठापाठीहरूको लागि। अन्य आवश्यक जानकारीहरू, थप जानकारीहरू लिनको लागि अथवा चाहिँ उहाँसँग सामान्य बोयर बाख्रा पालनको बारेमा केही जानकारीहरू लिनुपर्ने छ भनेदेखि उहाँ एक अनुभवी कृषक पनि भएको हुनाले गर्दाखेरि यस फार्मका व्यवस्थापक जितबहादुर ओलीज्यूलाई चाहिँ सम्पर्क गरेर यहाँहरूले उहाँसँग बोयर बाख्रा फार्म कसरी गर्न सकिन्छ, यसको सुरुवात कसरी गर्न सकिन्छ, त्यस्तै गरेर यसका गुण अवगुणहरू के के हुन्, यसबाट के फाइदा हुन्छ, यसमा रिस्कहरू के के छ भन्ने कुराको बारेमा पनि हामीले जानकारी लिन सक्छौँ। तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यसको लागि म यहाँहरूलाई यस नमुना बाख्रा पालन तथा फलफुल तरकारी नर्सरी फार्मका व्यवस्थापक जितबहादुर ओलीज्यूको सम्पर्क नम्बर दिन चाहन्छु। म उहाँको दुईवटा सम्पर्क नम्बर दिन गइरहेको छु। एउटा उहाँको एनटिसी नेपाल टेलिकमको सम्पर्क नम्बर रहेको छ र त्यो रहेको छ 9844963792 र त्यस्तै गरेर उहाँको एनसेल सम्पर्क नम्बर रहेको छ 9822863082, जसलाई तपाईहरूले हाम्रो भिडियोको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। आजको लागि यस नमुना बाख्रा पालन तथा फलफुल तरकारी नर्सरी फार्मको बारेमा यो छोटो जानकारीलाई यही स्थगित गर्न चाहन्छौँ र आगामी दिनहरूमा निकट भविष्यमै अर्को भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित हुनेछौँ र जसबाट तपाईहरूले थप जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।